सुन्ने लघुकथा।
सुन्ने लघुकथाको ६१औं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथा हरेक सोमवार र बिहिबार राती ९ बजेपछि तपाई अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा सुन्न सक्नुहुन्छ। हामी बुधबार पनि सुन्ने लघुकथा प्रसारण गर्छौं, तर बुधबार ९ बजे प्रसारण हुने अंक सहकार्य अंक हो र डाक्टर विदुर चालिसेका लघुकथाहरू बुधबारको सुन्ने लघुकथामा सुनाउने गर्छौं। आजको सुन्ने लघुकथामा मैले दुईवटा लघुकथाहरू सदाझैँ लिएर आइपुगेको छु। खेमराज पोखरेलको सम्पादन रहेको मधुस लघुकथा संग्रहभित्र संग्रहित लघुकथाहरू सुनाउँदैछु। पहिलो चरणमा तेह्रथुममा जन्मनुभई अहिले अमेरिकाको अस्टिनमा बस्दै आउनुभएका मोहन सिटौलाको लघुकथा सुनाउँछु। शीर्षक छ म दृढप्रतिज्ञ छु।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता
मैले धेरै कुरा गरिसकेँ पत्रकार दाई, मलाई यही 26-27 वर्षको उमेरमा नै धेरै अनुभव भए जस्तो लाग्यो। मैले नेपाली मुख्य विषय लिएर बिए पढेको र स्कुलमा पढाएको के काम लाग्यो? म सपनाको अन्धो उडानबाट विपनाको छाँगामा परी त्यहाँबाट खसेकी छु। सायद म बिउजेकी सचेत भए नै होला। विद्या र बुद्धि दुईटा बेग्ला बेग्लै चिज रहेछन्। मलाई अब पहिलेको श्रीमान र सानो छोरोसित जसरी भए पनि भेटाइदिनुहोस्। अनि प्रवासमा काम गरेर उसले कमाएको र अहिले मेरै बुद्धिको कारणले यो अर्कोले लिएर लापत्ता गरेको सम्पत्ति पनि फिर्ता गराइदिनुहोस्।
रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे दे
त्यसो भए बहिनी सुन, ती सबै कुरा सम्भव छन्। मलाई केही पनि चाहिएको छैन। म कोसिस गरौँला। हाम्रो नैतिक जिम्मेवारी पनि हो। तर तिमी यी सबै आफ्ना कुरामा भोबो आजित भए कि मलाई नखेर्नुहोस् दाई। म मेरो पुरानै बाटोमा लाग्न दृढप्रतिज्ञ छु। हाल अमेरिकाको अस्टिनमा बस्दै आउनुभएका तेह्रथुमका मोहन सिटौलाको लघुकथा म दृढप्रतिज्ञ छु मैले यो सुन्ने लघुकथाको पहिलो चरणमा वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। म यो चरणमा फेरि मधुस संग्रहभित्रकै लघुकथा लिएर आइपुगेको छु र यति बेला मैले सुनाउने लघुकथा स्याङ्जा करादी खोला घर हुनुभएका मिलन समीरको छ। शीर्षक राजनीति।
दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता रे दा नि दिरे दिरे ता दिया ना रे ता
पात्र क र ख दुवैजना राजनीतिक क्षेत्रमा लगभग सँगसँगै सक्रिय रहँदै आएका थिए। केही समय जिल्लाभित्रै केन्द्रित रहेर सक्रिय रूपमा राजनीति गरिसकेपछि पात्र क उचित अवसरको खोजीमा राजधानीतिर लाग्यो। केन्द्रमा हर्ताकर्ताकै रूपमा चल्ता पूर्जा भयो। जिल्लाकै पहुँचवाला नेताज्यूको चाकरी र चाप्लुसीमा लाग्यो। उसकै हनुमान भयो। गणेशजीले आफ्ना बाबुआमाको परिक्रमा गरेर बसे जस्तै उसकै वरिपरि झोले भएर घुम्न थाल्यो।
दिरे दिरे ता दिया ना रे ता रे दा
पात्र ख व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर गाउँघरमै बस्यो। समाजको आमूल परिवर्तनका लागि केही न केही त गरेरै छोडौँ भन्ने ठान्यो। जिल्लाभित्रै केन्द्रित रहेर गाउँ गाउँको दूरदराजसम्म स्वयं आफै पुगेर सशक्त रूपले पार्टीको सङ्गठन विस्तार एवं सुदृढ पार्ने अभियानमा होसिए हुमिएरै लाग्यो। पार्टीको मूल आधार एवं बलियो जग भनेकै दुर्गम गाउँ बस्ती र त्यहाँ रहेका सर्वसाधारण व्यक्तिहरू नै हुन् भन्ने कुरालाई मूल मन्त्र ठान्यो र निरन्तर रूपले अविचलित भएरै लागिरह्यो।
ला लुम ता ना या ला ली या ला ली या ला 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 लुम ता ना ता
समयको क्रमसँगै जिल्ला अधिवेशनको समय आयो। जिल्ला अध्यक्षको नेतृत्वदायी भूमिकाका लागि प्रमुख दावेदार तिनै पात्र क र ख नै थिए। आफूले जिल्ला पार्टीको सङ्गठनलाई विकास, विस्तार एवं सशक्त पार्ने क्रममा विशेष महत्त्वपूर्ण योगदान पुर्याएको हुनाले सोही आधारमा जिल्लाको अबको नेतृत्व आफूले नै सर्वसम्मतबाटै पाउनुपर्ने कुरामा पात्र ख ढुक्कै थियो। झन् सहमति नभएर चुनाव भएको खण्डमा त आफ्नो जित सुनिश्चित थियो। तर दुर्भाग्य, पात्र खको योजनाले पुरै हावा खायो। केही कसै गरी सहमति हुनै नसकेको हुनाले पार्टीको जिल्ला अधिवेशनमा केन्द्रले नाङ्गो हस्तक्षेप गरिदियो। पात्र कलाई जिल्ला अध्यक्ष तोकेर टीको लगाएर पठाइदियो अनि राजनीति भने खलाई गिज्याएर कुटिल हाँसो हाँसिरह्यो। राजनीति शीर्षकको यो लघुकथा करादी खोला स्याङ्जाका मिलन समीरको लघुकथा हो। मैले सुन्ने लघुकथाको दोस्रो चरणमा सुनाएँ। आजको सुन्ने लघुकथामा मैले दुईवटा लघुकथा सुनाएँ। पहिलो चरणमा तेह्रथुम घर भई हाल अमेरिकाको अस्टिनमा रहँदै आउनुभएका मोहन सिटौलाको म दृढप्रतिज्ञ छु र दोस्रो चरणमा मिलन समीरको राजनीति। यी दुईवटा लघुकथासँगै आजको सुन्ने लघुकथाको समय सकिएको छ। तपाईँ आफ्नो लघुकथा पठाउन चाहनुहुन्छ भने कृपया bulbulsahitya@gmail.com मा हामीलाई पठाउन सक्नुहुन्छ। हवस् त, अर्को अङ्कसम्मका लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते, तपाईँको समय सुखद रहोस्।
सुन्ने लघुकथा।